बुधबार बिहानसम्म एमालेमा कुनै बवण्डर मच्चिन्छ भन्नेमा एमालेका नेताहरू नै जानकार थिएनन्, सम्भवतः अध्यक्ष केपी शर्मा ओली पनि, किनकि बिहान 11 बजे सचिवालय बैठक बोलाइएको थियो। बैठकमा केन्द्रीय कमिटी बैठकका एजेन्डा, उपनिर्वाचन र सरकारका कामको समीक्षा गर्ने भनिएको थियो। तर एक यस्तो एजेन्डा घुस्यो जसले अहिले समग्र पार्टी पंक्तिलाई नै विभाजित गरिरहेको छ। त्यो हो केही नेताहरूमाथि कारबाहीको डण्डा। बैठक निर्धारित समयभन्दा केही ढिला गरी सुरु भयो। बैठक सुरु हुने बित्तिकै एजेन्डामा प्रवेश गर्नु अगाडि पार्टी अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीलाई केही सन्देश दिन खोजियो। यसमा महासचिव शङ्कर पोखरेल संलग्न थिए। पोखरेलसँग केही दिन यता नेता भीम रावलले बोलेका भिडियो क्लिप र हेडलाइनहरूको सङ्गालो थियो। अधिकांश कन्टेन्टमा रावलले आफूलाई राष्ट्रवादी देखाएर पार्टी अध्यक्ष र अन्य नेताहरूलाई फरक देखाउने प्रयास गरेका थिए। त्यसपछि बैठकको 3 घण्टा समय नै भीम रावलका लागि खर्च गरियो। त्यही घानमा स्थायी कमिटी सदस्य बिन्दा पाण्डे र केन्द्रीय सदस्य उषा किरण तिम्सिना पनि मिसिए र तिनैजनामाथि कारबाहीको कुरा चल्यो। 19 सदस्यीय एमालेको सचिवालयमा अहिले टोपबहादुर रायमाझी जेलमा रहेकाले 18 सदस्य मात्र छन्। कारबाहीको पक्ष र विपक्षमा करिब आधा आधा सदस्य बाँडिए, जसमा कारबाहीको पक्षमा ओलीसहित विष्णु पौडेल, ईश्वर पोखरेल, शङ्कर पोखरेल, रघुवीर महासेठ, छविलाल विश्वकर्मा र विष्णु रिमाल उभिए। विपक्षमा सबैभन्दा बढी उपमहासचिव प्रदीप गेवालीले विरोध जनाएका थिए। कारबाहीकै तहसम्म जान नहुने उनको तर्क थियो र यो तर्कमा युवराज गेवाली, अष्टलक्ष्मी शाक्य, सुरेन्द्र पाण्डे, पृथ्वी सुब्बा गुरुङ, योगेश भट्टराई र गोकर्ण विष्ट लगायतले समर्थन जनाउँदै कारबाहीको विपक्षमा मत राखेका थिए। भीम रावलको पक्षमा माहौल नदेखिए पनि पाण्डे र तिम्सिनाको हकमा भने निलम्बन गर्नुको साटो पद घटुवा गर्नुपर्नेदेखि बैठकमै बोलाएर सचेत गराउनेसम्मका विकल्प अघि सारिएका थिए। तर ओली पक्ष हाबी हुँदा रावल साधारण सदस्य समेत नरहने गरी निष्कासित हुँदा पाण्डे र तिम्सिना 6 महिना निलम्बनमा परेका छन्। अर्को रोचक विषय चाहिँ के छ भने कारबाहीको विपक्षमा सबैभन्दा खरो बोल्ने प्रदीप गेवालीलाई नै कारबाही गरिएको जानकारी गराउन पत्रकारहरूमाझ अघि सारियो।
अहिले उहाँहरूको जिम्मेवारीबाट चाहिँ 6 महिनालाई त्यो जिम्मेवारीबाट मुक्त गर्ने निर्णय गरिएको छ। कमरेड भीम रावलले अब उहाँ र अभिव्यक्तिहरू चाहिँ पार्टीलाई बलियो बनाउने भन्दा निरन्तर कमजोर बनाउने हिसाबले आएको हुनाले चाहिँ उहाँलाई सङ्गठित सदस्यताबाट मुक्त गर्ने भन्ने निर्णय गरिएको छ।
कारबाहीको मूल जड थियो विवादित व्यवसायी मिनबहादुर गुरुङले पार्टी कार्यालय बनाउन दिएको जग्गादान। यो निर्णयमा कारबाहीमा परेका तिनैजना नेताले विरोध जनाएका थिए। पाण्डे र तिम्सिनाको हकमा सो निर्णयको चौतर्फी विरोध भइरहेकै समय उनीहरूले बोल्नु गलत नभएको भन्दै सचिवालय बैठकमा बचाउ गर्न खोजिएको थियो। तर भीम रावलले भने पार्टीमा जिम्मेवारी दिन खोज्दा समेत नलिएको र आफूसँग छलफलमा आउँदा पनि अध्यक्ष पछिको वरीयता मागेको विषय ओलीले ब्रिफिङ गरेपछि कारबाही गर्नुपर्ने पक्षमा माहौल बनेको स्रोत बताउँछ। तर विरोध गरे पनि नोट अफ डिसेन्ट लेख्ने हिम्मत भने कसैले पनि देखाएनन्। एमाले उनीहरूलाई पार्टी निर्णयको विपक्षमा बोलेको भन्दै तिनैजनालाई स्पष्टीकरण सोधेको थियो। पाण्डे र तिम्सिनाले निर्धारित समयमै स्पष्टीकरण बुझाए पनि रावलले भने स्पष्टीकरण बुझाएका थिएनन्। सुरुमा दान लिएको जग्गामा कुनै पनि काम अघि नबढाउन कार्तिक 12 गते अल्पकालीन अन्तरिम आदेश सर्वोच्चले दिएपछि उनीहरूमाथि कारबाही धकेलिएको थियो। तर गत पुस 1 गते सर्वोच्च अदालतका न्यायाधीश अब्दुल अजिज मुसलमान र बालकृष्ण ढकालको इजलासले रिट नै खारेज गर्दै जग्गा प्रयोग गर्ने बाटो खोलिदिएपछि अध्यक्ष ओली कारबाहीको डण्डा चलाउन अघि बढेका हुन्।
मैले भड्किनु पर्ने कुनै कुरा गरेको छैन। म एकदम चाहिँ उत्तेजनामा आएर गरेको पनि होइन, म चाहिँ एकदम चाहिँ आवेगमा आएर गरेको नि होइन। त्यसले गर्दाखेरि नेतृत्वमा बस्नेहरूले आवेगमा आएर काम गर्ने होइन, विवेकमा चाहिँ काम
नसचिँदा
नसचिँदा त त्यो त अब कि पार्टीभित्र कुरा गर्दा पार्टी सदस्यहरूले सच्याउनुपर्छ। महाधिवेशन पनि आउँदैछ।
यता रावलले भने केपी गुटको असहिष्णु, निषेधात्मक, निहित स्वार्थ चरित्र, निरङ्कुश, तानाशाही र स्वेच्छाचारी व्यवहारमा छताछुल्ल भएको भन्दै एमालेबाट आफूलाई निष्कासन गर्ने निर्णयको विरोधमा उत्रन अपिल गरेका छन्। सामाजिक सञ्जाल मार्फत रावलले आफूलाई निष्कासन गर्ने एमाले सचिवालय बैठकको निर्णयको विरोधमा समर्थन खोजेका हुन्। तर उनीहरूको कारवाही यतिमा मात्र सीमित छैन, किनकि सार्वजनिक मञ्चमा एमाले गोलबद्ध रहेको दावी गरिए पनि भित्री रूपमा गुटहरू सक्रिय भइरहेका छन्। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई सक्रिय राजनीतिमा ल्याउन एउटा गुटले समानान्तर गतिविधिको अभ्यास नै सुरु गरेको छ। यसले नेतृत्व विरुद्धका आवाज बढोत्तरी हुँदै गएको देखाएको छ। त्यसमाथि हालै मात्र पोखराका राजनैतिक कार्यक्रम र कार्यकर्ता भेटघाटमा भण्डारीले देखाएको सक्रियता र सक्रिय राजनीतिमा फर्कन हौसला मिल्दा ओलीले त्यसलाई जोखिम ठानेका छन्। गुटमा लाग्नेहरूलाई साइजमा राख्न समेत यस्तो निर्णय गरिएको विश्लेषण हुन थालेको छ। कतिपयले यो कारबाहीले विद्यालाई सक्रिय राजनीतिमा निम्तो दिएको अर्थमा समेत हेर्न थालेका छन्।
नेकपा एमालेलाई अलिक फेरि रिभाइभ गर्ने, अलिक त्यसलाई चाहिँ मजबुत गर्ने, त्यसलाई अलिक सन्तुलित र सबै कम्युनिस्ट आन्दोलनका घटक पक्ष समूहलाई जोडेर लिएर जाने हो भने एमालेबाट केपी ओलीले आफूलाई बिदा गर्नुपर्छ, हैन? र त्यो ठाउँमा सहज र स्वाभाविक रूपमा विद्याजीलाई लिएर आउनुपर्छ। हेर्नुहोस्, विद्या भण्डारीजीलाई।
यो कारबाहीलाई पार्टीको एक तब्का ओलीको स्वेच्छाचारीको अन्त्यका लागि कोसेढुङ्गा हुने भन्दै हौसिएको छ। तर अहिले ओली विरोधी शक्ति महाधिवेशनमा कमजोर साबित भए उनीहरू थप पेलानमा पर्ने निश्चित छ, किनकि भर्खरै चीन पुगेर आएका ओलीमा चिनिया कम्युनिस्ट पार्टीमा देखिएको एकता र अनुशासनको भूत सवार छ, तर सबैलाई मिलाउन सक्ने क्षमता अझै देखाउन सकेका छैनन्। योहो टेलिभिजनका लागि धर्मराज भट्ट, काठमाडौँ।